माइली।
माइली सोझी छ, त्यसैलाई तपाईँले त्यस्तोलाई पारिदिनु भयो। बिचरा अहिले त सौता हालिरहेछ अरे, त्यस्तै राम्री छोरी छ, आकाशमा छोरी लिएर भौतारिएर हिँडेकी छ। अनि चिन्ता लिने हो भने म उहिल्यै मर्नु पर्ने, मैले कसरी सहेको होला त्यो भन्नुहोस् न तपाईँ आफै।
पहिला दुःख अनि सुख पछि सबैलाई मिलोस् कान्छी, तर पहिला सुख पाएर पछि दुःख चाहिँ कसैलाई पनि नमिलोस्।
आफूले भने जस्तो कहाँ हुन्छ त? अब यस्तै दुःख सुखसँग लड्न सक्नुपर्छ। अब अलिकता हिम्मत गर्नुहोस्, धेरै नरुनुहोस्। तपाईँले केही खानु भएको छैन कि क्या हो दिदी? तपाईँ त कमजोर भएर बोलिरहनु भयो कि भोक लागेको छ कि? म खानेकुरो बनाएर ल्याइदियो।
ए भगवान, यो त्यस्तो भयो।
अनि
समस्या पनि समस्या माथि नै थपिनु पर्ने फेरि। ठुली आमाले धेरै चिन्ता गरेर होला कि? चिन्ता नगर्नु न भनेको कस्तो होला? दुःख सुख भन्ने, रोग व्यथा भन्ने कसलाई लाग्दैन र?
कति राम्री भइ ल, चिटिक्कै परी।
आमा कि आमा भनेर न्यास्रो मानिन्छ। अनि बाले पनि त घर जा, घरको रेखदेख गर, आमालाई पठाइदियो भनेर अनि मलाई पठायो के अरे, तपाईँ जानु अरे।
ए त्यसले मलाई खोजिरहेछ।
अँ, निकै न्यास्रो मानियो।
जानु ठुली आमा, म जान्छु है कान्छी।
जानु दिदी, जानु जानु, घर हामी हेरिदिइहाल्छौँ।
हे हाम्रो नानी क्या राम्रो नाचेको, क्या राम्रो नाचेको, एउटा कमर दुई ठाउँमा भाँचेको, माया पानको पात।
पाप गराएको
आमा त्यस्तो नभन्नु न, कोहीले सुन्लान् भने कस्तो बोले हो के?
पहिला हामीलाई कस्तो गरेको थियो त नि, अहिलेसम्म पायो भने घाँटी गएको छन्।
त्यो त थाहा छ त नि, भए पनि वरपर कसैले सुन्यो भने यो कुरा भनिदियो भने ठुल्बा ठुली आमाले पिर मान्दैनन् भनेको के? अप्ठ्यारो परे बेलामा पक्क वचन लाउन हुन्न क्या आमा, जे जस्तो भए पनि।
कसले बोलेको छ त के, तँसँग पो भन्या त, अरूसँग मैले भनेको छ, बिस्तारा भनेको छ। उनीहरूले हामीलाई कस्तो गरेको छ, त्यही भएर यो त कलियुग हो क्या, देखिन्छ। छोरछोरी हेर्न अहिले कस्ता भए, त्यस्तो हुन्छ। त्यसैले पाप गर्नु हुँदैन नानी।
यहाँ आमालाई फेरि किन बोल्नुपर्छ कि अरूको बारेमा, अमन लाग्छ गाँठे।
यस्तै छ, यिनको बानी सुध्रिँदैन। अब धानको भकाइ राखेको कोठामै ताल चलाएर किन जानु पर्यो होला? तिमीहरूले आज घर हेर्दै आयो तिमीहरूको परिवारले भन्ने, अनि ताल चलाएर हिँड्ने। अब भरे धानको चामलको गेडो छैन, के खाने? भोक भोकै बसेर घर हेर्ने।
अनि भोकै त कहाँ बस्न दिउँला र आन्टी? म छरछिमेकमा गएर चामल खोजेर ल्याउँछु नि, पकाएर खाम्ला नि, हुँदैन र?
कस्तो कुरा गरेको नानी तैँले? विदेश जानै पर्यो भने म जाउँला नि। म हुँदा हुँदै तँलाई विदेश जान दिउँला त मैले? तै पनि विदेश जानुभन्दा पहिले केही सोच्न पर्नेछ। कसरी जाने होला? सौताने पोइले मार्ने पो हो कि? ठुलबुवालाई लिएर आउँछु भनेको, ठुलबुवाको घरमा पनि फेरि के के समस्या आइपर्यो। एक्लै आएकी छु, भगवान मलाई रक्षा गर है।
ओहो, कस्तो पारिलो घाम लागेको नि भरै। यो घामले त मलाई सबै बिर्साइदिन्छ कि। यस्तामा त कति निन्द्रा लाग्छ हो, एकछिन सुतौँ कि क्या हो। अरे ओ
हे भगवान, म जाँदा जस्तो थिएँ अहिले पनि उस्तै रहेछन् यी दाइ त। बरु युगै फेरिएला, यी दाईको बानी व्यवहार फेरिएन। हेर निदा छन् क्या हो? दाई, ए दाई, दाजु
को यो घाम तापेर सुतिरहेको बेला मलाई डिस्टर्ब गर्ने?
नमस्कार। यता हो यता, कहाँ हेरिरह? कस्तो ठुलो भारी बनाउनु भएको, अलि ठिक्कको बनाउनु पर्छ नि। म उठाइदिन्छु, बिस्तारै बल गर्नुहोस् त, बिस्तारै है।
ए आमा, कति
धन्यवाद बहिनी।
धन्यवाद भन्नै पर्दैन दिदी, यति सहयोग त जसले पनि गरिहाल्छ नि।
बहिनी, तपाईँलाई त मैले यो गाउँमा नयाँ देख्छु नि, कहाँसम्म पुग्ने हो?
म यहीँ माथि गाउँसम्म पुग्ने हो।
हतार नभए सँगै गफ गर्दै जाउँला नि, हुन्न र?
होइन होइन दिदी, मलाई एकदमै हतार छ। तपाईँ भारीसँग हुनुहुन्छ, त्यो पनि यति गरुङ्गो भारीसँग। बिस्तारै आउनुहोस् है दिदी, म जान्छु।
आमा, खै त माइली दिदी?
है दिदी त घर गई नानी,
ओहो, किन नि? केही सल्लाह नगरी किन गयो होला कि फेरि त्यो?
एक्लै गए के नानी, त्यहाँको माहौल बुझेर आउँछु भनेर गएँ। मैले त एक्लै नजा नानी, ठुलोबा आएपछि जा ठुलोबालाई लिएर भनेर भने। होइन मलाई ढिलो हुन्छ, नानीको स्कुल भर्ना गर्नुपर्छ, म बुझेर आउँछु भनेर गएकी छ बा।
यो दिदीलाई पनि के भनौँ र खै, म त खुब एक्लै एक्लै हिँड्छे, त्यही मारेर फाल्यो भने के गर्ने त्यसको पोइ बनाउँदोले? कमसेकम जाँदाखेरि मलाई त भेटेर जानुपर्छ नि।
नानीले पछ्याउँछ भनेर त पसल जाने बित्तिकै गएकी हो के। अनि नातिनी खै त?
नानी त त्यही माथि दोकानमा केटाकेटी रहेछन्, यहीँ खेल्छु भने त्यहीँ छोडिदिएर आएको छु। बरु यो मालीलाई किन जानु पर्यो होला? मलाई त कस्तो डर लाग्यो आमा, कहाँ पुगी कुन्नी।
माइली, ए भगवान, तिमी कहाँ गएको थियौ यतिका वर्ष?
नमस्कार दिदी, कहाँ हराउनु, सहरतिरै थिएँ।
यामा, तिमीलाई रिस ठेलेर यहाँनिर कम्ता खोजे सुरु सुरुमा।
हो र, म भेटिनै चाहन्न थिएँ, त्यही भएर भेट भएन सायद। जे भो राम्रै भयो। अनि दिदी, के छ तपाईँहरूको हालखबर?
के हुनु, बिजोग छ। तिमीले त घर छोडेर हिँडिहाल्यौ, हाई सुक्खै भयो। कस्तो सुकिलो मुकिलो भयो कि भाइ। हाम्रो त यही दुःखैमा, यही धुलो माटोमा, अभावै अभावमा जिन्दगी जाने भयो माइली। अनि तिम्रो त खबर खबरै केही पाइएन। कसैले त बिहे गरे भन्थे, बिहे गर्यौ र?
छैन, कहाँ अर्को बे गर्नु? मान्छेले मौका पाए भने जे पनि हल्ला गर्छन्। छोरीलाई एक्लै सहरमा दुःख सुख गरेर हुर्काएँ, बढाएँ। अब उसलाई पढाउनु पर्यो। पढाउनको लागि त जन्मदर्ता चाहियो। त्यही कागज बनाउनलाई आएकी हुँ। अब अर्को विवाह गर्ने त यो जुनीमा सोच्दै सोच्दिनँ, अर्को जुनी ल्याउनु पर्छ। विवाह भन्ने शब्ददेखि म यति अघाएकी छु कि मलाई मात्रै थाहा छ। लोग्ने बिनाको महिला हो भन्ने थाहा पाएर केही मान्छेहरूले विवाहको प्रस्ताव नराखेका होइनन्, तर मैले चाहिनँ, किनकि मैले आफ्नो भाग्य चिनिसकेँ। नेपाल गए कपालसँगै, बर्म गए कर्मसँगै भने जस्तै अब भाग्य र कर्म बदलिनेवाला छैन।
हो माइली हो, तिमीले ठिक भन्यौ। भाग्यले पहिल्यै किनारा लाएपछि फेरि घरबार गरेर सुख होला भन्नु त मूर्खता मात्रै हो। मैले अघिल्लो लोग्ने बितेपछि छपक्क बसेको भए आज यो हरिबिजोग हुन्थेन। यस्तो लफङ्गासँग बिहा गरेर माइती माइती टाढे, हेर न मेरो हरिबिजोग भयो।
अनि दिदी, केसरी दिदी कहाँ हुनुहुन्छ? हाम्रो घर परिवारको हालखबर के छ नि? हिँड्दै कुरा गरौँ न है, मलाई अलि हतार छ।
हुन्छ माइली हुन्छ। के हुने हो र माइती हो के आजभोलि धेरै जसो बास, कहिलेकाहीँ सवारी हुन्छ महारानीको। तिम्रो घर त के हुने हो र, कहिले छुट्टिने कहिले जुट्ने, त्यस्तै हो।
अनि तिम्रो बुढाले बिहा गरे थाहा पायौ?
पाएँ दिदी, कसै कसैले सुनाथे। अब जे हुनु भइसक्यो, तिनीहरूको जिन्दगी राम्रो होस् त्यति हो।
अनि तिमीलाई पिर लागेन?
नाइ लागेन। तपाईँको घर जाने बाटो पनि आयो, फेरि भेटौँला है। ल। नाइ लाग्दैन त भने, जस्तै भए पनि श्रीमान हो। अर्को छोरी मान्छेसँग रमाउँदा कसलाई राम्रो लाग्छ र? तर पनि आफूलाई सम्हाल्नु छ। म कमजोर हुने होइन। श्रीमानले अर्को विवाह गरेको सुन्दाखेरि राम्रो लाग्यो कि लागेन मलाई मात्रै थाहा छ। अब यही पीडामा अल्झेर पनि त भएन नि। आफूले दुःख सुख घाँस दाउरा गरेको ठाउँ त जति पछि आउँदा पनि कस्तो प्यारो लाग्दो रहेछ। यो आँगन, यो घर छुट्टै माया लाग्छ मलाई। के गर्नु, भाग्यले दिएन। बाबु, बाबु, छोटु, बाबु, छोटु।
भाउजी तपाईँ आउनुभयो, अब फेरि हाम्रो घर घर जैसै हुने भयो। खै म ढोक्छु।
भाग्यमानी हुनु, सदा खुसी रहनु। घरमा एक्लै हुनुहुन्छ क्या हो? दाई भाउजू आशा खोइ त?
कौन भाउजी भन्नुहुन्छ भाउजू तपाईँ? मेरो भाउजी त तपाईँ नै हो न, तपाईँ बाहेक अरू कोही भी छैन। और दाइको त के बात गर्नु भाउजी, 10 दिन घर पे 20 दिन बाहर हो। आशा उसको फुपूकोमा दिवाली मान्न गएछ। भाउजी भेट्नुहोस् न, भेट के बात गरौँ, आउनुहोस्।
खै बसौँ कि नबसौँ, म त एउटा कामले आएकी थिएँ। जोसँग काम थियो त्यो मान्छे नै घरमा रहेनछ। अनि बाबु, तपाईँको नयाँ भाउजू खोइ त?
म काम से आउने टाइम कोही भी थिएन घरमा, वो नयाँ भाउजू त घाँस काट्न गयो भने।
बहिनी, तपाईँलाई त मैले यो गाउँमा नयाँ देख्छु नि, कहाँसम्म पुग्ने हो?
म यही माथि गाउँसम्म पुग्ने हो।
हतार नभए सँगै गफ गर्दै जाउँला नि, हुन्न र?
मोटी मोटी छ हो, गोरी छ।
हाँ भाउजू, कहीँ देख्नु भएको थियो?
देखेँ, देख्ने मात्रै होइन, बोले पनि। तर थाहा छैन उही हो कि अरू हो। अनि बाबु, नयाँ भाउजू खुसी छ त?
पता नै भाउजू, देख्दा त खुसी जस्तै देखिनुहुन्छ। यिनका पहिलेको पति विदेश गएछन् और उतै दूसरा शादी गरेर बसेछन्। और कहिलेकाहीँ फोन ओन गर्ने बेला डर धम्की दुनियाँ बात गर्दो रहेछ उता से। तो यही बात हाम्रो दाई और यानप्रसाद दाईले पत्ता लगाएछन्। तो फेरि गएर ल्याए और शादी गरिहाले। थोडा भर त यिनले भी बुझ्न पर्थ्यो न, केही नबुझेर हाम फालेछन्, पता नै के हो।
सबै कुरा भाग्यको खेल हो बाबु। त्यसको भाग्य त्यस्तै थियो होला, मेरो भाग्य यस्तै रहेछ। मैले त म घर छोडेर निस्केपछि तपाईँको दाइले निकै दुःख पाउँछ, दुःख पाएपछि सुध्रिन्छ होला, मलाई खोज्न आउँछ होला भनेको थिएँ। यो मान्छे त झन् बिग्रियो। कहिलेकाहीँ जिन्दगी सम्झिँदा नराम्रोसँग चक्कर लाग्छ मलाई।
अरे भाउजू त फेरि रुन थाल्नुभयो। बितेको बातलाई सम्झेर यसरी रुन हुँदैन न भाउजू। बरु के कामले आउनुभएको थियो, काम भन्नुहोस् न।
छोरी ठुली भइसकी, अब स्कुलमा भर्ना गर्नु पर्ला भन्ने सोचेको छु। स्कुलमा भर्ना गर्नको लागि जन्म दर्ता चाहिँदो रहेछ नि त, त्यही बनाउनको लागि आएकी हुँ।
भाउजू नानीको भी लिन पर्छ न। नानी कैसे भई कतरी भई, मलाई त कस्तो देख्न मन लाग्यो, ल्याउनु भएन?
ल्याएर आउँछु भन्ने त सोचेको थिएँ नि बाबु, तर के गर्नु, बाउको बानी गतिलो छैन, देख्न बित्तिकै मलाई लछार पछार पार्न सक्छ। त्यस्तो देखि भने छोरीले के सोच्ले भन्ने लाग्यो। अनि एक्लै आएर सरसल्लाह गर्छु अनि जन्मदर्ता गराउँदा मात्रै लिएर आउँछु भनेर एक्लै आएकी।
हजुरले कितना दूर तक सोच्नुहुन्छ है भाउजू, तपाईँले भन्नुभएको भी बहुत ठिक हो। और 2-4 दिन अब यतै बस्नु भाउजू, कितना इधर उधर गरिराख्नुहुन्छ दुःख मात्र। अब दाई आउने और जानेको त कोही ठेगान हुँदैन, फेरि भी 2-4 दिनमै आउलान्। और 2-4 दिनमै आइसकेपछि हामी सबैले सम्झाउँछौँ और सम्झाएपछि उनले मान्न पर्छ न कि मेरो छोरी होइन भन्नु पर्यो कि त जन्म दर्ता गरिदिन पर्यो। बरु तुन हुमा सुल्टिनाको कल गर्नुहोस् और नानीको यतै बोलाउनुहोस् न भाउजू, मलाई बहुत भेट्न मन लागिरहेछ।
हुन्छ, म पनि अब यति टाढा आइसकेपछि कामै नगरी के फर्किनु, त्यसै गर्छु। हुमालाई फोन गरिहाल्छु।
वही त भाउजू।
हेलो।
हेलो हुमा, यहाँ सुन त, म माइली बोले है। त्यहाँ के म यता आउँदाखेरि तिमीहरूलाई केही भन्न पाइनँ, आजै फर्किम्ला भनेर आएको थिएँ। तेरो भिनाजु घरै रहेनछन्। अब भिनाजु घर नभएपछि नानीको काम कसरी बन्छ र? आउन्जेल पर्खिनु पर्ने भयो। नानीलाई ल्याइदिएर आइज न है, अहिले नै हिँड बरु। त्यो फेरि म बिना एक रात बसेकी छैन, तिमीहरूलाई सताउँछे। यहाँ फेरि त्यसको अङ्कलले पनि अचम्मै देख्ने मन गर्नुभएको छ, लिएर आइहाल है आमालाई भनेर।
ल ल हुन्छ दिदी।
कसको फोन नानी?
मालिकले गर्थ्यो आमा, नानीलाई ल्याइदिएर आइज भन्छ।
के भन्छ? किन अरे? म गएर आइहाल्छु भनेर गएकी थिएँ, फेरि नानीलाई बोलाइछ, किन रहेछ बा?
भेनाजु घरमा छैनन् रे, भेना आउन्जेल बसेर काम सकेर आम्ला भनिछे। अनि त्यसको अङ्कल छोटुले पनि नानीलाई एकदमै देख्न मन गरेका छन् रे के। फेरि नानीलाई आजसम्म छोडेर कतै एक रात बसेकी छैन दिदी, नानीले पनि मान्दैन रे।
त्यही भएर ल्याइदिएर आइज न भनिछ जाम आमामा।
ल ल बा, जाने त होला नि अब। होइन माइली पनि के हो के हो भने अब के भनेर के सोचेर हिँड्छे, के हुन्छ त्यसलाई, अचम्म छ। त्यसले नि कस्तो भाग्य लिएर आएछ, कस्तो खप्पर लिएर आएछ कि। जा नानी जा।
हुन्छ, अब म घाँस काट्न जाने भनेको थिएँ, भएन, सतेर जान्छु त है आमा।
हिरा, ल हेर यो त अझै सुते। ओइ उठ।
आमा तपाईँ आइपुग्नु भयो? तपाईँ एक्लै आउनु भएको? अनि खोइ त अनि गुइठे र बा चाहिँ देख्दिनँ त मैले। कस्तो छ गुइठेलाई?
अझै सन्चो भएको छैन बाबु, गुइठे अझै केही दिन अस्पतालमै बस्छ होला। के गर्नु, मलाई त अस्पताल बस्दा बस्दा चिसो लागेर बस्नै नसक्ने भयो। त्यही भएर तेरो बाले त मलाई घर जा भनेर पठाउनु भयो। फेरि तँलाई पनि यही अस्पतालमा भर्ना गर्नु पर्यो भने बरु जा, म एक्लै हेर्छु गुइठीलाई भन्नुभयो। त्यही भएर म त आएँ।
म जान्छु नि त आमा, उता एक्लै बालाई गाह्रो भयो होला।
पर्दैन बाबु, नजा, अपरेसन भइसकिगयो। अब त केही दिनपछि गुइठीलाई पनि घर ल्याउन पाइन्छ अरे।
ए राम्रो भयो, अपरेसन पनि सफल भएछ। अनि खर्च चाहिँ कति लाग्यो नि?
खर्च त टन्नै भयो नि बाबु, सुन बेचेको पैसाले नभ्याएर मामा घरतिरबाट ऋण खोजेर ल्याइयो। अब यो पैसा तैँले विदेश गएर कमाएर तिर्ने त होला नि।
के भन्नुभयो अरे? मलाई धेरै रिस नउठाउनु है आमा, भनिदिएको छु फेरि।
होइन, एक्कासी यो बौला कुकुरले टोके जस्तो किन झम्टिनु खोज्छस् है छोरा?
तपाईँलाई पनि टोक्यो होला नि बौला कुकुरले। यस्ता कुरा चाहिँ नगर्नु, तपाईँहरू हुँदा हुँदा मलाई ऋण तिर्न कर छैन।
कस्तो कुरा गर्छस् के बाबु त? मैले तैँले मात्र ऋण तिर्नुपर्छ भन्नु खोजेको त होइन नि। हेर त, तेरो बा पनि बुढो भइसके, म पनि त बुढी भइसकेँ। अब हाम्रो कमाउने उमेर छ र? अब यो घरको जिम्मेवारी छोरो भएपछि तैँले त बोक्नुपर्ने हो नि। अनि तैँले कमाएर नतिरेर कसले तिर्छ त भन् त?
जसले तिरे तिर्छ, म तिर्न सक्दिनँ।
होइन, तँलाई अचानक के हुन्छ? अस्ति त राम्रै कुरा गर्थिस्, सुन बेचेर दिदीको उपचार गरौँ आमा, म तिरिहाल्छु नि कमाएर भन्थिस् त, अहिले चाहिँ के भयो?
केही भएको छैन, तपाईँ आफै रिस उठ्ने कुरा गर्नुहुन्छ अनि मलाई रिस उठ्दैन त?
ल ल भइगयो, दिदीको उपचार गर्दा लागेको ऋण तिर्नुपर्छ भनेर चित्त दुखाएको होलास्, चित्त नदुखा। यत्रा सम्पत्ति छँदैछन्, यही बेचेर तिरौँला।
आन्टी हामी कहाँ जाने हो र?
आज हामी तिम्रो घर जान लाग्यो के?
मेरो घर त सहरमा हो नि होइन।
तिम्रो बाबाको घर जान लाग्यो के लाटी? कति कुरा गर्न जानेको, हिँड खुरुक्क।
आन्टी म अब हिँड्न सक्दिनँ, मलाई बोक्नुहोस्।
ए धौ भयो, बोकिहाल्छु नि छोरीलाई। धौ भयो तिमीलाई, तिमी त अनि हिँड्दैनौ नि त बजारमा, त्यही भएर।
ए हेर त आइस, हेर त भित्र
के छ र भित्र?
कति धेरै गाईको थलामा गोबरै गोबर छ। कतिका दिन भइसक्यो त्यो गोबर नफालेको। जानु घर फाल्दे त बाबु, मैले सकिनँ, ज्यानै पुरै थर थर कामेर आयो। मैले सकाए भए गर्थेँ। जाऊ बाबु, त्यति गर त।
सक्दिनँ म गोबर सोबर सोर्नलाई।
बाबु त यस्तो झर्की फर्की किन गर्दैछस् भन् त? अस्ति म अस्पताल जानिन्जेलसम्म त ठिक थिइस्, राम्रै कुरा गर्थिस् मसँग। अहिले तँलाई के भयो? कि आन्टीले माइलीहरूले तँलाई मेरो बारेमा नराम्रो कुरा गरे हो?
भनेको छैन मलाई कसैले केही पनि।
बाबु, आज एक दिन सोर्दैन, मैले नसक्ने भएर तँलाई भने त हो नि। अरू बेला मैले तँलाई त्यसरी काम लगाएको छु त? जान सोर्दे।
म यो गोबर सोबर फाल्ने, भाँडासाँडा माझ्ने यस्तो यस्तो काम म केही गर्न सक्दिनँ।
छोरछोरीको बाटाबाट नि आइया कहिले सुख नपाउनु भए मैले। उफ, सकि नसकी भयो भने आफैले फाल्नु पर्यो नि अब। यत्रो रुख छ, कसरी चढ्नु? म चढ्न सक्दिनँ। घाँस नलैजाऊ भने पनि गाई भोकै छ। यो हिरालाई भनेको पनि मान्दैन। त्यति घाँस काटेर ल्याएर हाल्दिनँ भनेको टेर्दै टेरेन। बाउ नभएको बेलामा त यसो काम सघाउनु नि, सघाउँदैन। यसलाई के भएको छ होला? म अस्पताल जानु अगाडि त राम्रै थियो। छुट्टेर बसेको छोरालाई पनि सँगै ल्याएर राम्रो भइसकेको थियो, ज्ञानी भइसकेको थियो। पक्कै पनि यो माइलीको आमा छोरीले केही न केही त पाठ पढाएकै जस्तो छ, नत्र त यस्तो नगर्नु पर्ने। जान्छु, अर्कै बुटाबाटी काटेर लिएर आउँछु अब।
भाउजी, किन छटपट छटपट गरिरहनु भएछ? आरामसे भेट्नुहोस् न, आत्तिनु भएछ? यो भी त तपाईँकै घर हो न, के टेन्सन लिइराख्नु भएछ? तपाईँको भोक लागेछ? म खाजा बनाएर आउँ?
पर्दैन बाबु, पर्दैन। मेरो त भोक तिर्खा सबै हराएको धेरै भइसक्यो। मैले त बाँच्नको लागि जबरजस्ती खाने मात्रै हो, भोक लाग्दैन मलाई।
भाउजी, कभी कभी त हँसी मजाक वाला बात भी गर्नुहोस् न, कितना जहिले भी सिरियस बात मात्रै गर्नुहुन्छ।
जसको न घरको ठेगान छ न थरको ठेगान छ, लोग्नेको साथ पनि छैन, घरभरि सौता छ, काखभरि बच्चा अनि मनभरि बच्चाको भविष्यको चिन्ता छ। त्यस्तो मान्छेले बैराग लाग्ने कुरा नगरेर के गर्छ त बाबु? मलाई त तपाईँको दाई भनाउँदो कतिखेर आउला र मेरो काम गरेर नानीको जन्म दर्ता गराएर फर्किहालौँला जस्तो भएको छ। यो ठाउँमा बस्नै मन छैन, अनायासै मनमा आगो बलेको छ, छटपट छटपट भएको छ मलाई त।
बात तो सही हो न भाउजी, लेकिन दाईको टुङ्गै छैन।
गर्नुहोस्, हाम्रो रिठे दाईको पहिलेको वाइफ हुनुहुन्छ उहाँ।
सबैलाई नमस्कार, म कलाकार टिका सानु कथा माइलीको सुटिङ सेटबाटै तपाईहरु सबैजनालाई धेरै धेरै स्वागत गर्न चाहन्छु। आज पनि सदा जस्तै कथा माइली हेरिसक्नुभयो होला भन्ने आशा गरेको छु। तपाईहरुले हाम्रो सिरियललाई दिनुभएको साथ, माया, हौसलाको लागि हार्दिक आभार व्यक्त गर्न चाहन्छु। विगत लामो समयदेखि नै हामीले हाम्रो टेलिसिरियल कथा माइलीको हरेक शुक्रबार 7 बजेदेखि तपाईहरुको माझमा लिएर आइरहेका छौँ। अझै पनि धेरै माया गरिदिनुहोला। हेरिसकेपछि जस्तो लाग्छ राम्रो नराम्रो सुधार्नुपर्ने सल्लाह सुझाव लेख्न पनि नबिर्सिनुहोला र च्यानललाई सब्सक्राइब गरेर जोडिनुहोला भनेर सबैलाई हार्दिक अनुरोध गर्न चाहन्छु। नमस्ते, धन्यवाद।